नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। जति पूजा पाठ गर्दा पनि फल पाउनु भएको छैन भने आज म तपाईलाई त्यो तरिका बताउँदैछु। त्यो तरिका अपनाउनुस् जसले गर्दा तपाईलाई सकारात्मक ऊर्जा आउनुको साथै तपाईले पूजा गरे अनुसारको फल मिल्न सक्छ। पूजा गर्दा ध्यान दिनुपर्ने केही जरुरी कुराहरू छन्। हिन्दू धर्ममा पूजालाई धेरै महत्त्व दिइन्छ र दैनिक रूपमा भगवानको पूजा गर्न जरुरी मानिन्छ। धेरैले यसलाई मन लागेर पनि गर्छन्, मन लागेर पूजा गर्छन्, तर कहिलेकाहीँ यस्तो हुन्छ कि केही मानिसहरूले गुनासो गर्छन् कि उनीहरू पूजा त गर्छन् तर पूजा अनुसारको फल पाइरहेका छैनन्। दिनरात भगवानको नाम जप्छन् तर भगवानले उनीहरूको प्रार्थना सुन्नुहुन्न। यसको धेरै कारणहरू हुन सक्छ, तर एउटा ठुलो कारण हो पूजा गर्ने तरिकामा केही गल्ती हुनु। मानिसहरूले थाहा नपाई भगवानलाई त्यस्तो केही चढाउँछन् जुन चढाउनै नहुने कुराहरू चढाउँछन्। त्यसैले भगवान रिसाउन सक्नुहुन्छ र पूजाको फल नपाउन सक्छन्। त्यसैले हामी तपाईहरूलाई भन्न गइरहेका छौँ कि पूजा गर्दा के के कुरामा विशेष ध्यान दिनुपर्छ। तर त्यो पनि पहिले यदि तपाई चाहनुहुन्छ, यदि त्योभन्दा पहिला यदि तपाई चाहनुहुन्छ कि तपाईको घरमा माता लक्ष्मीको आशीर्वाद प्राप्त होस् भन्नका लागि यो भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोस्। त्यसैगरी यो भिडियो पुरा हेर्नुहोला। पहिलो कुरा हो, कुनै पनि भगवानको पूजा गर्दा पहिला भगवानलाई बोलाउनुपर्छ, आफ्नो आसन तयार गर्नुपर्छ, स्नान गर्नुपर्छ, धूप दीप बाल्नुपर्छ, अक्षता, चामल, कुमकुम, चन्दन, फुलहरू र प्रसादहरू अनिवार्य रूपमा हुनु जरुरी छ। दोस्रो कुरा हो, पूजामा पानको पात पनि राख्न सकिन्छ। यदि सम्भव छ भने पूजामा पानको पात राख्नुहोस्। पानको पातसँग अलैँची, ल्वाङ, गुलकन्द पनि चढाउनुपर्छ। पुरा बनेको पानको पात चढाउनाले अझ राम्रो हुन्छ। अर्थात् पानको पात टुक्रिएको नहोस्, पुरै पात भरिएको भएमा अझ राम्रो हुन्छ। त्यसैगरी तेस्रोमा देवी देवताहरूलाई हार, फुल वा पातहरू चढाउनुभन्दा पहिला एकपल्ट सफा पानीले धोएर चढाउनुपर्छ। त्यसैगरी चौथो नम्बरमा छ, सबै प्रकारको पूजामा चामल विशेष गरी चढाइन्छ। पूजाका लागि त्यस्तो चामलको प्रयोग गर्नुपर्छ जुन अखण्ड अर्थात् पुरा चामल होस्, टुक्रिएको चामल नहोस्। चामल चढाउनु अघि हल्दी लगाएर पहेँलो बनाउनु धेरै शुभ मानिन्छ। नम्बर 5, पूजामा विशेष ध्यान दिनुहोस् कि पूजा गर्दा दियो निभ्नु हुँदैन। यदि दियो निभ्यो भने पूजाको फल प्राप्त हुँदैन। त्यसैगरी छैटौँ नम्बरमा छ, भगवान विष्णुलाई खुसी पार्न पहेँलो रेशमी कपडा चढाउनुपर्छ। माता दुर्गा, सूर्यदेव र श्री गणेशलाई खुसी पार्न रातो कपडा चढाउनुपर्छ। त्यसैगरी भगवान शिवलाई प्रसन्न पार्न सेतो कपडा चढाउँदा राम्रो हुन्छ। त्यसैगरी सातौँ नम्बरमा छ, जुनसुकै पूजा गर्दा पनि कुलदेव, कुलदेवी र घरका वास्तु देवतालाई सम्मान गर्नुपर्छ, सम्झिनुपर्छ। अर्थात् ग्राम देवता आदिको पनि ध्यान गर्न जरुरी छ। यिनीहरू सबैको पूजामा यिनीहरूको पूजा गर्नुपर्छ। त्यसैगरी नम्बर 8, पूजामा हामी जहाँ बस्छौँ त्यो आसनलाई खुट्टाले चलाउनु हुँदैन। कहिल्यै पनि तपाईँ पूजा गर्दा बस्ने आसनलाई हातले मात्र सार्ने गर्नुपर्छ। नम्बर 9, यदि तपाईहरू दिनदिनै घिउको दियो बाल्नुहुन्छ भने त्यसले गर्दा तपाईँको घरमा धेरै वास्तु दोषहरू हराउन सक्छन्। त्यसैले दैनिक घिउको दियो बाल्नु अझ राम्रो हुन्छ। नम्बर 10, सूर्य, गणेश, दुर्गा, शिव र विष्णु भगवानलाई पञ्चदेव भनिन्छ र यिनीहरूको पूजा सबै काममा अति आवश्यक हुन्छ। हरेक दिन पूजाको बेलामा यी पञ्चदेवलाई ध्यान गर्नुपर्छ, सम्झिनुपर्छ, जसले लक्ष्मी कृपा र समृद्धि प्राप्त हुन्छ। त्यसैगरी 11औं नम्बरमा छ, तुलसीका पात 11 दिनसम्म बासी मानिँदैन। तुलसीका पातहरूलाई बासी मानिँदैन। यसको पातहरू हरेक दिन पानीले धोएर, सफा पानीले धोएर भगवानलाई समर्पण गर्न सकिन्छ। तर बिना स्नान गरी, बिना स्नान तुलसी टिप्नु हुँदैन। तुलसी टिप्नु अगाडि जुत्ता चप्पल छ भने खोलेर मात्र टिप्नुपर्छ। जुठा कपडाले तुलसी नटिपेको राम्रो।
त्यसैगरी 12औं नम्बरमा छ दियो सधैँ भगवानको मूर्तिको ठिक अगाडि नै बाल्नुपर्छ। कहिलेकाहीँ भगवानको मूर्तिको अगाडि दियो बाल्न छोडेर अलि पर राखिन्छ, जुन गलत हो। त्यसैगरी 13औं नम्बरमा घिउको दियो बाल्दा सेतो रुईको बत्ती मात्र प्रयोग गर्नुपर्छ भने तेलको दियो बाल्दा सेतो धागोको बत्ती सबैभन्दा राम्रो मानिन्छ। त्यसैगरी नम्बर 14मा छ पूजामा कहिल्यै टुक्रिएको अथवा भाँचिएको दियो जलाउनु हुँदैन। धार्मिक कार्यमा भाँचिएका सामग्रीहरूलाई अशुभ मानिन्छ। त्यसैगरी नम्बर 15मा छ शिवजीलाई बेलपत्र चढाउनुपर्छ र कुनै पनि पूजामा मनोकामना पुरा होस् भनेर आफ्नो इच्छा अनुसार भगवानलाई दक्षिणा दिनुपर्छ, अर्थात् दक्षिणा अर्थात् चढाउनुपर्छ। दक्षिणा दिने बेला आफ्ना दोषहरू छोड्ने सङ्कल्प लिनुपर्छ। छिटो छिटो दोषहरू छोडेर मनोकामना पुरा होस् भनी भगवानलाई चढाउनुपर्छ। नम्बर 16मा छ भगवान सूर्यलाई 7वटा घोडाको रथ, श्री कृष्ण श्री गणेशलाई 3वटा प्रमुख गुण बुद्धि, समृद्धि र विवेक, विष्णुजीलाई 4वटा हातमा 4 आयुध, शङ्ख, चक्र, गदा र शिवजीलाई 5 मुख र त्रिनेत्र सहितको स्वरूप भनेर व्याख्या गरिएको छ। त्यही अनुसार तपाईले पूजा गर्ने गर्नुपर्छ। त्यसैगरी 17औं नम्बरमा घर वा मन्दिरमा जब कतै विशेष पूजा गर्नुपर्छ तब आफ्नो इष्टदेवसँग स्वस्तिक, कलश, नवग्रह, देवता, पञ्चगोपाल रूपमै गर्नुपर्छ। यी सबैको पूजा जानकारी कुनै ब्राह्मण पण्डितहरूबाट लिन सकिन्छ। विशेष पूजा पण्डितको सहयोगबाट मात्र गराउनु पर्छ ताकि पूजा विधि सम्पन्न होस्। 18औं नम्बरमा घरको पूजा स्थलमाथि कुनै फोहोर मैला सामानहरू राख्नु हुँदैन। 19औं नम्बरमा भगवान शिवलाई हल्दी चढाउनु हुँदैन र शङ्खबाट जल चढाउनु पर्छ। 20औं नम्बरमा छ पूजा स्थलमा पवित्रता कायम गर्नुपर्छ। पूजा स्थल सरसफाई गर्नुपर्छ। ध्यान दिउँ कि चप्पल लगाएर कहिल्यै पनि मन्दिर जानु हुँदैन। छालाको पर्स अथवा थैला आफूसँग छ भने त्यो राखेर पूजा गर्नु हुँदैन। त्यसैगरी फोहोर पूजा स्थानलाई फोहोर गराउनु हुँदैन। त्यसैगरी नम्बर 21मा छ मन्दिरमा टाँगिएका सुकेका फुलहरू अर्थात् प्लास्टिकका फुलहरू टाँगिएको छ भने त्यो हटाउनुपर्छ। त्यसैगरी 22औं नम्बरमा छ सधैँ भगवान श्रीकृष्णको आराधना गरेर मात्र पूजा सुरु गर्नुपर्छ। श्री गणेशलाई भगवान श्री गणेशको आराधना गरेर मात्र पूजा सुरु गर्नुपर्छ। श्री गणेशलाई तुलसीका पात चढाउनबाट बाँच्नुपर्छ, अर्थात् तुलसीको पात श्री गणेशलाई चढाउनु हुँदैन, किनकि भगवान गणेशलाई तुलसीका पात चढाउँदा दोष लाग्छ। भगवान गणेशलाई दुबो चढाउनु उपयुक्त मानिन्छ। त्यसैगरी नम्बर 23मा छ शिव शम्भुलाई कहिल्यै केतुकीको फुल चढाउनु हुँदैन। पुराणका कथाहरू अनुसार भगवान शिवले केतुकीको फुललाई चाहिँ श्राप दिनुभएका थिए। त्यसैले भगवान शिवलाई यो फुल चढाउँदा भक्तहरूको काम बिग्रिन सक्छ, त्यसैले त्यो फुल नचढाउनु होला। त्यसैगरी नम्बर 24मा छ भगवानको मूर्तिलाई धुँदै गर्दा औँलाहरूले मात्र छुनुहोस्, हत्केलाले नछुनुहोस्। यसो गर्दा भगवानलाई न्यानो जुन समस्या जीवन भगवानको जुन त्यो मूर्तिमा सफा गर्दै गर्दा तपाईँले हत्केलाले छुनुहुन्छ, त्यसले गर्दा मूर्तिको दोषहरू लाग्न सक्छ। त्यसैले औँलाले सफा गर्ने गर्नुहोला। त्यसैगरी नम्बर 25मा छ दियोलाई कहिल्यै पनि जमिनमा राखेर बाल्नु हुँदैन। यसो गर्दा पैसाको खर्चिने बर्बादी हुन सक्छ, घरमा अशुभता आउन सक्छ। दियो बाल्नु अगाडि दियोभन्दा मुनि केही अक्षताहरू वा एउटा दुनामा राखेर, दुनामा अक्षताहरू राखेर बाल्नु अझ राम्रो मानिन्छ। नम्बर 26, पूजा गर्दा अगरबत्ती बाल्नुभन्दा पनि तपाईँले पूजा गर्दै गर्दा धुपबत्ती बाल्नु उपयुक्त मानिन्छ। अगरबत्ती बाँसको काठबाट बनाइएको हुन्छ र बाँसको काठ त मृतकको अन्तिम संस्कारमा प्रयोग भएकोले त्यसलाई अशुभ मान्न पनि सकिन्छ। त्यसैले सकेसम्म अगरबत्ती नबालेको राम्रो मानिन्छ आजकल। त्यसैगरी नम्बर 27मा छ आइतबारका दिन तुलसीहरू टिप्नु हुँदैन। मान्छेहरूले भन्छन् आइतबारको दिन तुलसी टिप्नु हुँदैन, किनकि भगवान विष्णु रिसाउनुहुन्छ।
त्यसैगरी भगवान शालिग्रामलाई कहिल्यै पनि चामल चढाउनु हुँदैन। वास्तुशास्त्र अनुसार यसो गर्दा दोष लाग्न सक्छ। त्यसैगरी पूजा गर्दै गर्दा फोहोर कपडाहरू लगाउनु हुँदैन। कहिल्यै पनि फोहोर लुगा लगाएर पूजा गर्नु हुँदैन। भनिन्छ पूजा गर्दा बखत नराम्रो सोचहरू आउनु हुँदैन, जसले गर्दाखेरि यदि तपाईलाई नराम्रो सोचहरू आउँछ भने त्यसले तपाईको पूजालाई समेत असर गर्दछ। त्यसैगरी नम्बर 31 मा छ, पूजामा प्रयोग भएका फुलहरू यदि सुकिसके भने कहिल्यै पनि त्यसलाई जथाभावी फाल्नु हुँदैन, वा तपाईले सक्नुहुन्छ भने ती सुकेका फुलहरूलाई कुनै पवित्र नदीमा लगेर, अब कुनै तपाई पवित्र नदीहरूमा नुहाउने जाने बेलामा लगेर त्यसलाई बगाउन सक्नुहुन्छ। त्यसैगरी शास्त्र अनुसार देवी देवताहरूको सकेसम्म पूजा 5 पटक गर्नुपर्छ। यदि तपाईले सक्नुहुन्न भने बिहानको समय र बेलुकाको साँझको समयमा पूजा गर्नु अझ राम्रो मानिन्छ। त्यसैगरी नम्बर 33 मा रहेको छ, प्लास्टिकको बोतल वा कुनै पनि अपवित्र धातुहरूको भाँडामा जल राख्नु हुँदैन। आल्मुनियम र फलाम जस्ता धातुका भाँडाहरूमा गङ्गाजल राख्नु ठिक मानिँदैन। गङ्गाजल तामाको भाँडोमा राख्नु सबैभन्दा राम्रो मानिन्छ। त्यसैगरी 34 नम्बरमा छ, महिला र अपवित्र अवस्थामा भएका पुरुषले शङ्ख बजाउनु हुँदैन। यो नियम मानेन भने जहाँ शङ्ख बजाइन्छ त्यहाँबाट देवी लक्ष्मी टाढा भाग्नुहुन्छ। त्यसैले शङ्ख महिलाहरूले बजाउनु हुँदैन भनिन्छ। त्यसैगरी नम्बर 35 मा छ, मन्दिर र देवी देवताहरूको मूर्तिको अगाडि कहिल्यै पनि टेक्नु हुँदैन। जहाँ मन्दिरको देवी देवताहरूको मूर्ति छ त्यो ठाउँमा कहिल्यै पनि टेक्नु हुँदैन, किनकि त्यहाँ भगवानको वास भएको हुन सक्छ। त्यसैगरी नम्बर 36 मा कुनै पनि पूजा गर्दा मनोकामना पुरा होस् भन्ने दक्षिणा दिने गर्नुपर्छ। दक्षिणा चढाउँदा आफ्नो दोष छोड्ने, प्राण छोड्ने सम्झेर चढाउनुपर्छ। छिटो दोष छोड्ने हो भने मनोकामना अवश्य पनि पुरा हुन्छ। त्यसैगरी 37 नम्बरमा सामान्यतया फुल हातमा लिएर भगवानलाई अर्पण गरिन्छ, त्यसो गर्नु हुँदैन। फुललाई पवित्र कुनै भाँडोमा राखेर त्यहाँबाट निकालेर सम्झेर अनि भगवानलाई, देवी देवताहरूलाई समर्पण गर्न सकिन्छ। त्यसैगरी 38 नम्बरमा छ, कहिल्यै पनि एउटा बलिरहेको दियोबाट अर्को दियो बाल्नु हुँदैन। शास्त्र अनुसार जो मानिस बलिरहेको दियोबाट अर्को दियो बाल्छ उनीहरू रोगी हुन्छन् भनेको छ। त्यसैगरी 39 नम्बरमा भगवानको आरती गर्दै गर्दा ध्यान दिनुपर्ने कुरा भनेको भगवानका चरणको आरतीहरू, भगवानको अगाडि आरती गर्ने, भगवानको चरणमा 4 पटक घुमाउने, नाभिमा 2 पटक, मुखमा 1 वा 3 पटक घुमाउने, यसरी भगवानको सबै अङ्गहरूमा कम्तीमा 7 पटक आरती गर्नुपर्छ, जसले गर्दा हजुरमा सकारात्मक सोच, परिवारमा सुख शान्ति र समृद्धि आउँछ भन्ने मान्यता छ। त्यसैगरी 40 नम्बरमा आफ्नो मन्दिरमा मात्र प्रतिष्ठित मूर्ति राख्नुपर्छ। घरमा ठुला मूर्तिहरू नराख्नुहोस्। ठुला मूर्तिहरू घरमा राख्दा वास्तु दोषहरू लाग्न सक्छ। त्यसैगरी यदि तपाईको घरमा टुक्रिएका, जलेका, काटिएका फोटो र तोडेका काँचहरू छ भने तुरुन्त हटाउनु। शास्त्र अनुसार टुक्रिएको मूर्तिहरू पनि पूजा गर्न वर्जित गरिएको छ। यदि मूर्ति फुट्यो भने त्यसलाई पूजा गर्ने ठाउँबाट अन्यत्र लगेर राख्नुहोस् वा पवित्र नदीहरूमा बगाइदिनुहोस्। फुटेका मूर्तिहरूको पूजा गर्नु अशुभ मानिन्छ। यस सम्बन्धमा ध्यान दिनुपर्ने कुरा के हो भने शिवलिङ्ग कहिल्यै पनि कुनै अवस्थामा फुटेको मानिँदैन र फुटेकोलाई पूजा गर्नु पनि हुँदैन। त्यसैगरी नम्बर 41 मा छ, मन्दिरमा भगवानका कपडा अर्थात् मन्दिरमा कपडा, किताबहरू र गहनाहरू छन् भने नराख्नुहोस्। मन्दिरमा अनिवार्य पर्दा लगाउनु राम्रो मानिन्छ। पूजा, बुबा, आमा र पितृहरूको फोटो पनि कहिल्यै मन्दिरमा नराख्नुहोस्। तिनीहरूलाई घरको अर्को कोणमा लगेर राख्नु अथवा अर्को दिशामा लगेर राख्नु उपयुक्त मानिन्छ, सँगसँगै राख्नु हुँदैन भनिन्छ। त्यसैगरी 42औं नम्बरमा छ, भगवानलाई वा आफूभन्दा ठुलो मान्छेलाई कहिल्यै पनि एक हातले नमस्कार गर्नु हुँदैन। साथमा याद राख्नुहोस् कि सुतिरहेको मान्छेको खुट्टा छुनु हुँदैन। पूजा सकेपछि जेठा मान्छेको आशीर्वाद लिनुपर्दा ध्यान दिनु। कोहीले दायाँ खुट्टालाई बायाँ हातले र बायाँ खुट्टालाई दायाँ हातले छुँदै नमस्कार गरिन्छ। जहिले पनि यदि तपाईँले ठुला मान्छेहरूलाई निधारले नै ढोक गर्नु राम्रो मानिन्छ, हातले खुट्टामा छोएर निधारमा लानु राम्रो मानिँदैन। त्यसै गरी नम्बर 43 मा छ, जप गर्दा जिब्रो वा ओठ चलाउनु हुँदैन, नचलाइकन गर्नुपर्छ। यसलाई उपंशु जप पनि भनिन्छ र यसको फल धेरै राम्रो हुन्छ। माला जप गर्दा दायाँ हातलाई कपडा वा गौमुखीले छोपेर मात्र गर्नुपर्छ। जप सकेपछि आसन मुनिको जमिन छुनुस् अनि त्यस पछाडि आँखा खोल्नुहोस्। यसले गर्दा तपाईँलाई जपको पूर्ण फल प्राप्त हुन सक्छ। नम्बर 44 मा अनुसार घरको पूजा गर्ने ठाउँ ईशान कोणमा हुनुपर्छ। उत्तर र पूर्व दिशाको बीचको भागलाई ईशान कोण भनिन्छ। ईशान कोणलाई शुभ कामहरूका लागि सबैभन्दा राम्रो दिशा मानिन्छ। यो दिशामा पूजा गर्ने मन्दिर राख्नु राम्रो मानिन्छ। यदि कुनै कारणले तपाईले यो दिशामा सक्नुहुन्न भने ईशान कोणमा कहिल्यै पनि फोहोर जम्मा हुने गरी राख्नु हुँदैन र त्यो भागलाई अर्थात् त्यो ठाउँलाई सधैँ पवित्र राख्नुहोस्। ईशान कोण बाहेक पूर्व दिशा पनि पूजा गर्नका लागि, पूजा गर्ने ठाउँका लागि शुभ मानिन्छ। त्यसैले घरको ईशान कोण वा पूर्व दिशा दुवैमध्ये जुन स्थानमा सुविधाजनक छ त्यहाँ पूजा स्थल राख्नु राम्रो मानिन्छ। पूजा स्थलमा गणेशजीको पनि थापना गर्नु राम्रो हुन्छ। अर्थात् सुरुमा गणेशजीको पूजा गरेर मात्र अरू भगवानको पूजा गर्ने गरिन्छ। त्यसैगरी त्यसका लागि एउटा सुपारीमा रातो धागो वा मौली कुमकुमकोले तिलक लगाएर एउटा कटौरीमा अलिकति चामल राखेर भगवान गणेशजीको स्थापना गर्न सक्नुहुन्छ। पूजा स्थलको कुनामा एक बन्द पद एउटा भाँडामा जल राख्नुपर्छ, जसले गर्दाखेरि सकारात्मक ऊर्जाहरू आउन सक्छ। जल जहिले पनि तामाको लोटामा राख्नु राम्रो मानिन्छ। दैनिक रूपमा त्यो जल परिवर्तन गर्नुपर्छ। पुरानो पानीलाई पिपलको रुख वा तुलसीको बिरुवामा हाल्न सकिन्छ। पूजा स्थलमा एउटै देवताको मात्र मूर्ति राख्नुहोस्, अर्थात् एउटा देवताको एउटा मात्र मूर्ति राख्नुहोस्, एउटै देवताको दुई वा दुईभन्दा बढी मूर्तिहरू नराख्नुहोला। यदि पूजा स्थलमा एउटा भन्दा बढी मूर्तिहरू छन् भने तिनीहरूलाई घरको कतै भित्तामा टाँग्न भने सकिन्छ। त्यसैगरी 48 नम्बरमा छ, घरको पूजा ठाउँमा कहिल्यै पनि ठुलो मूर्तिहरू राख्न मिल्दैन। ठुलो मूर्तिहरू प्राण प्रतिष्ठा गर्नु अनिवार्य हुन्छ। त्यसैले ठुलो मूर्ति मन्दिरका लागि मात्र ठिक हुन्छ। पूजा स्थानमा सानो मूर्तिहरू राख्न सकिन्छ। 49 नम्बरमा पूजा गर्ने ठाउँमा कहिल्यै पनि आफ्नो पितृदेव, स्वर्गीय आमा बुवाको फोटो, गुरुहरूको तस्बिर नराख्नुहोस्, तिनीहरूको ठाउँ अलग राख्नुपर्छ। 50 नम्बरमा छ, पूजा स्थल फोहोर जम्मा हुनु हुँदैन। प्रत्येक दिन पूजा स्थलको सफा गर्नुहोला। 51 नम्बरमा छ, यदि तपाईँले पूजा घरमा कुनै मूर्तिहरू स्थापना भएपछि ध्यान दिनुहोस् कि मूर्तिहरूको कुनै भाग टुटेको वा बिग्रिएको हुनु हुँदैन। मूर्ति फुटेको भएमा तुरुन्तै त्यसलाई त्यहाँबाट हटाउनुपर्छ। यदि फुटेको मूर्ति छ भने नदीमा बगाउनु उपयुक्त मानिन्छ। पूजा गर्दा सकेसम्म देशी गाईको घिउ प्रयोग गर्नु राम्रो मानिन्छ र कुनै पनि भगवानलाई चढाउँदै गर्दा वा दियो बाल्दै गर्दा शुद्ध हुनु उत्तम मानिन्छ। त्यसैगरी पूजा गर्दा दियो कहिल्यै निभाउनु हुँदैन। शास्त्रले यसलाई नराम्रो भनेको छ। त्यसैले दियोको चाहिँ एकदम संरक्षण गरेर दियो बाल्नुहोला। 54 नम्बरमा छ, पूजाको क्रममा मिसिएको धूपबत्तीहरूको प्रयोग नगर्नुहोस्। शुद्ध धूपबत्तीहरूको प्रयोग गर्नुभयो भने वातावरण सफा हुन्छ र घरको नकारात्मक ऊर्जा र नकारात्मक असर पनि हट्छ। राति सुत्दा पूजा गर्ने ठाउँलाई रातो कपडाले छोप्नुहोस् र बिहान पर्दा खोलिदिनुहोस्, अर्थात् पर्दा लगाएर रातो पर्दा लगाइदिनुहोस्। बिहान चाहिँ खोल्ने, राति सुत्दा चाहिँ लगाउने गर्नुभयो भने अझ राम्रो हुन्छ। त्यसैगरी पूजा गर्दा भगवानलाई फुल चढाउन राम्रो मानिन्छ। केही फुलहरू देवी देवताहरूका विशेष मनपर्छ, जस्तै दुर्गा मातालाई रातो फुल, भगवान विष्णुलाई पहेँलो फुल चढाउनु राम्रो मानिन्छ। पूजा गर्दा कहिल्यै पनि बाँसबाट बनेका सामानहरूको प्रयोग नगरेको राम्रो मानिन्छ। त्यसैगरी पूजा गर्दा सधैँ आसनमा बसेर पूजा गर्नुपर्छ। आसन बिना तपाईले पूजा गरेमा त्यसको फल मिल्दैन। आसनको रङ छान्दा पनि आफ्नो राशिसँग मेल खाने छान्नुपर्छ। त्यसले गर्दा तपाईलाई पूजाको फल अझ बढी मिल्न सक्छ। 59 नम्बरमा छ, भगवानका भजन कीर्तन वा आरती हुँदा पूर्ण रूपमा उपस्थित रहनुपर्छ। आफ्नो मन पनि त्यही पूजाको आरतीमा हुनु एकदम उपयुक्त मानिन्छ। त्यो बेला कसैसँग कुरा गर्दा पूजाको फल प्राप्त हुँदैन। तपाईले पूजामै ध्यान दिनु राम्रो मानिन्छ। त्यसैगरी तपाईको पूजा कसको लागि गर्दै हुनुहुन्छ, पूजा थाल्नु अघि आसन कस्तो छ भनेर ध्यान दिनुहोस्। कस्तो आसन, कुन रङको आसन, किनभने फरक फरक रङका आसनहरूको फरक फरक महत्त्व हुन्छ। साथै यदि धनकी देवी लक्ष्मीको पूजा गर्दै हुनुहुन्छ, माता दुर्गा वा हनुमानजीको पूजा गर्न जाँदै हुनुहुन्छ भने रातो रङको आसन अर्थात् रातो रङको कपडाहरू प्रयोग गर्नु राम्रो हुन्छ। यदि तपाईँले मन्त्र सिद्ध गर्नुपर्छ, मन्त्र सिद्ध गर्दै हुनुहुन्छ भने कुशबाट बनेको आसन सबैभन्दा राम्रो मानिन्छ। यी सबै जानकारीहरू तपाईहरूको हितलाई ध्यानमा राखेर दिएका हौँ। ज्योतिष र धर्मका उपाय अनि सल्लाहहरूलाई आफ्नो आस्था र विश्वासमा परीक्षण गर्नुहोस्। यो भिडियोको उद्देश्य तपाईलाई जानकारी दिनु मात्र हो। यो सन्दर्भमा तपाईलाई राम्रो सल्लाह दिन मात्र खोजेका हौँ। यसको कुनै ग्यारेन्टी हामीले दिन सक्दैनौँ। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्नुहोला।